नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार छ। र आज एक्सक्लुसिभ लाइभमा हामी जाँदैछौँ, किनभने हामीले नागरिकता बेच्न रोकेका छौँ र कसरी सम्भव भयो र अब गर्ने के। आजका विषयवस्तु चारवटा कुरामा हुनेछन् र तपाईँका राय र सल्लाह साथसाथमा हामी लिनेछौँ। र आज म 81 लाइभमा आउनु परेको छ। यो खुसीको कुरा छ अत्याधिक, यो 3 करोड नेपालीको खुसीको कुरा छ। 3 करोड मध्ये केही भारतीय छन्, उनीहरूको तपाईँ दुखीको कुरा छ। जो विदेशी छन् उनीहरूको दुखीको कुरा छ, किनभने सबै नेपाली नागरिकता लगेका धेरै यहाँ नागरिकता किनेका 34,000को दुःखको कुरा छ। जुन साँच्चै नेपाली आमाका छोराछोरी हुन् उनीहरूलाई खुसीको कुरा छ। म खुसीको कुरा सुनाउन गइरहेको छु आज, तर यो सदाका लागि यो खुसी टिक्नेवाला पनि छैन, किनभने तीन तीन पटकसम्म हामीले सर्वोच्च अदालतबाट नागरिकता बेच्ने दल्लेहरूलाई हामीले घुँडा टेकाएका छौँ र त्यसका लागि आज हामीले नागरिकताको मुद्दा नेपालका लागि नेपालीले फेरि जितेको छ। नागरिकता हामी एक्लै भएर कहिलेसम्म लड्ने, तपाईँहरूको साथ र समर्थन चाहियो। तपाईँहरूको साथ र समर्थन बिना अब यो काम गर्न असम्भव देखिन्छ, किनभने हामीले जहिले पनि मुद्दा हालिराख्ने, जहिले पनि मुद्दा हाल्ने, जहिले पनि सर्वोच्चले कहिले हाम्रो लागि फैसला गर्ने, कहिले अर्काका लागि फैसला गर्ने, यो तपाईँको नाटक कहिलेसम्म रहने, यो एउटा ड्रामा कहिलेसम्म रहने, यो चोर र बिरालाको खेल कहिलेसम्म रहने। अब सम्पूर्ण नागरिकहरू एकजुट बन्नुपर्छ देश बचाउने हो भने। होइन देश बचाउन मन लागेको छैन, पार्टीको चम्चे र भेडे बन्न मन लागेको छ भने तपाईँ कोही पनि नआउनुहोस्। पार्टीको कार्यकर्ता बन्दैमा देश बच्ने नबच्ने भन्ने सवालको जवाफ होइन मेरो। के हो भने पार्टीले यति गलत गरिरहँदाखेरि, पार्टीले देश बेचिरहँदाखेरि, काङ्ग्रेस एमाले दुइटै मिलेर देश बेचे, काङ्ग्रेस एमाले नेकपा दुइटै मिलेर तिनटै मिलेर देश बेचिरहँदाखेरि चुप लाएर बसेर घर सुतेर बस्ने यी कार्यकर्ताहरूलाई मेरो सजेसन छ, नेपाल आमा बेचिँदाखेरि पनि तपाईँ चुप्प लाएर बस्ने मान्छे तपाईँ कदापि नेपाली हुनै सक्दैन। तपाईँ नेपालीमा तपाईँको नेपाली हुँ भनेर गौरव गर्ने कुनै पनि उदाहरण हुनै सक्दैन। आज फेरि हामीले मुद्दा हालेर फेरि नागरिकता बेच्ने दलैहरूलाई फेरि हामीले घुँडा टेकाएका छौँ। आज फेरि सर्वोच्च अदालतले हाम्रो भन्दा पनि नेपालका लागि फैसला गरेको छ। आज सर्वोच्च अदालतले नागरिकता बेच्न रोकेको छ। यी चाउचाउ बेसरी अब वीरगञ्ज पर्सामा जसले त्यहाँ नागरिकता बेचेर लाइन लाग्छन् भने त्यहाँका सच्चा नेपाली छौ भने अब सिडिओलाई गएर सिडिओले त्यहाँ नागरिकता बाँडेको छ भने भोलिका दिनदेखि उसलाई तपाईँको सिधै कानुनी कटघरामा उभाएर कारवाही गरेर थाल्दा हुन्छ। किनभने तपाईँको आज नागरिकता बेच्न रोकिएको छ। आज नागरिकता बेच्न सर्वोच्चले भर्खरै फैसला गरेको छ कि नागरिकता अब नबाँड भनेर फैसला गरेको छ। अब यसरी नागरिकता बेचेको तपाईँको कुनै पनि सिडिओ कार्यालयमा त्यो जानकारी आउने बित्तिकै मेरो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। 9851073297 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। सर्वोच्चको फैसलालाई पनि यिनीहरूले मान्दैन रहेछन्। धेरै ठाउँमा मैले देखेँ सर्वोच्चले नागरिकता नबेच भनिरहँदाखेरि पनि यहाँ नागरिकता बेचेका धेरै घटना छन्। अब त्यस्तै नागरिकता वंशजका जुन अङ्गीकृत जन्मसिद्धका जुन विदेशीले नागरिकता लगिरहेको फेरि पनि अब भेट्नुभयो, त्यो विदेशी नै भन्छु म, किन जन्मसिद्धको आधारमा नागरिकता पाउने मान्छे नेपाली हुनै सक्दैन। अरिङ्गाल कानुन बनाएर दुई चारजनालाई नागरिकता लगेर त्यो नेपाली हुनै सक्दैन। कुनै पनि एङ्गलले म त उनीहरू सहमति छैन, किनभने नेपाली मान्छेले त वंशजका आधारमा नागरिकता पाउँछ। तराईको भूमि हामी नेपाली कति छन् तराईमा थाहा छ? नेपाली दाजुभाइहरू, नेपाली दाजुभाइ सबै कालो छाला देख्ने बित्तिकै तपाईँले के भन्ठान्नुहुन्छ? इन्डियन भन्ठान्नुहुन्छ। तपाईँ गलत हुनुहुन्छ, किनभने सबै कालो छाला हुने मान्छे इन्डियन होइनन्। त्यहाँ हाम्रा नेपाली दाजुभाइ छन्, जो तपाईँको देवनारायण यादव जस्ता दाजुभाइ छन्, बल्बु गुप्ता जस्ता दाजुभाइहरू तराईमा छन्। किनभने सबै तपाईँको तराईका छैनन्। तराईमा राष्ट्रप्रेमी दाजुभाइहरू छन्, तपाईँले देख्नु भएको छ। र तपाईँ पहाडमा बसेका मान्छेले देशको सुरक्षा त के गरेका छ र? यदि तराईमा जानुहोस्, प्रत्येक दिन भारतीयसँग लडिरहेछन्, एभ्री सेकेन्ड एभ्री टाइम लडिराखेका छन्, तर ती लड्ने मान्छे अल्पमतमा छन्। किनभने शासन सत्ता र त्यहाँको पहुँचवाला भनेको पारीबाट आएर वारी नेपालमा चोर्न र डाका गर्न आएका मान्छे नागरिकता किनेर बसेका छन्। अनि बाहिर हेर्दाखेरि उनी नेपाली देखिन्छन्, भित्रबाट उनीहरू नेपाली कदापि पनि होइनन्। तिनीहरूका सन्तानले जुन नेपालमा वंशजको आधारमा तपाईँको नागरिकता पाउँछु भनेर सोचिरहेका थिए, तिनीहरूलाई आज फेरि घुँडा टेकाइएको छ। तर यो सधैँ हुँदैन साथीहरू, सधैँ हुँदैन। नेपालका लागि र यो राष्ट्रका लागि म मात्र एकजना लडेर हुनेवाला अब केही छैन, किनभने मैले मात्र गरेर हुनेवाला केही छैन। यो देश सबैको साझा सम्पत्ति हो। साझा सम्पत्तिका लागि आफ्नो क्षेत्रबाट जुन जुन सहयोग हुन्छ, जुन जुन सहयोग गर्न सक्नुहुन्छ तपाईँले, कसैले तपाईँको नैतिक सहयोग, कसैले तपाईँको भौतिक सहयोग र आफ्नो क्षेत्रबाट जति सहयोग गर्नुहुन्छ राष्ट्रका लागि अब गर्नुपर्छ। यतिखेर गरिएन भने भोलि देश बस्दैन। हामी कति दिनसम्म नागरिकता हाल्ने तपाईँ बिदा हाल्ने तपाईँ बुझ्न। 22 गते तपाईँको नागरिकता तपाईँको 22 गते हामीले मुद्दा हाल्यौँ। मुद्दा हालेर 25 गते 24 गते हामी 24 गते हामीलाई नागरिकता नबेच भनेर रोक्यो। 25 गतेदेखि 3 गतेसम्म रोक्यो। 3 गते फेरि मुद्दा हालियो।
3 गतेसम्म तपाईँको रोक्यो, 3 गते फेरि फैसला गरेर कि नागरिकता बाँड भनेर। अब फेरि तपाईँको अनि हामीले हाल्यौँ, फेरि बिचमा रोके जस्तो गर्यो, 34 सालका नागरिकतालाई रोक्यो, यो यता रोकेन। फेरि आज मुद्दा हाल्यौँ हामीले, आज मुद्दा हिजो अस्ति मुद्दा हालेपछि आज फैसला गर्यो, फेरि अब यी चाउचाउ बेचे जसरी नागरिकता नबेच भन्यो, अस्थायी रूपमा रोकेको छ, यो स्थायी रूपमा रोकेको छैन साथीहरू, यो स्थायित्व होइन। किनभने अब तपाईँहरू पनि एकजुट हुनु भएन भने यो देश अब बच्दैन। यो देश बचाउनका लागि हामीले आफ्नो क्षेत्रबाट गर्नुपर्छ। तपाईँको लागि मैले गर्ने होइन, तपाईँले देशको लागि गर्ने, मैले राष्ट्रको लागि गर्ने, सम्पूर्ण नागरिकले आफ्नो क्षेत्रबाट अब सहयोग गर्नुपर्छ। किनभने एकजना ज्ञानेन्द्र शाही बोलेर हुनेवाला केही पनि छैन, एकजना बालकृष्ण नेउपाने बोलेर हुनेवाला पनि केही छैन, एकजना डाक्टर सुरेन्द्र केसी बोलेर हुनेवाला केही पनि छैन, एकजना रेखा थापाले बोलेर हुनेवाला केही पनि छैन। यो देशको लागि सम्पूर्ण नागरिकले अब बोल्न जरुरी छ। यो हाम्रो व्यक्तिगत मुद्दा होइन, सम्पूर्ण नेपाली 3 करोड नेपाली, जो 3 करोड पनि होइनन् नेपालीहरू भन्छु म त बारम्बार, किनभने त्यसमा आधा इन्डियन छन् जो पछाडि नेपालको नागरिकता लगेर नेपाली हुँ भनेको ढोङ गरेका छन्। वास्तवमा जो नेपाली छन् ती नेपालीहरूको यो राष्ट्रिय मुद्दा हो। यो मुद्दा अब अहिले हामीले अस्थायी रूपमा रोकेका छौँ, अब स्थायी रूपमा रोक्नलाई तपाईँहरू एकजुट हुनुपर्छ। किनभने हामी दुई चार जनाले गर्न सक्ने हुँदैन। तपाईँको साथ र समर्थन भयो, हरेक क्षेत्रबाट साथ र समर्थन भयो भने मात्र गर्न सक्छौँ। हामीलाई भौतिक नैतिकतादेखि लिएर हरेक कुरामा यिनीहरूले बारम्बार फेलिरहेका छन्। अब यिनीहरूका विरुद्धमा पनि तपाईँ एकजुट बन्नु भएन भने देश बच्दैन। साथीहरू, म आग्रह गर्छु, तपाईँ भलै नेपाली काङ्ग्रेसको मान्छे होला, काङ्ग्रेस पार्टी भनेको शेरबहादुर देउवा र रामचन्द्र होइनन् काङ्ग्रेसका साथीहरू हो। म बारम्बार आग्रह गर्छु, काङ्ग्रेसको एउटा पनि भिजनको एउटा पनि सेक्सन तिनीहरूले एउटा पनि बुँदा तपाईँको काङ्ग्रेसको बुँदा उनीहरूले लागू गरेका छैनन्। किनभने काङ्ग्रेस पार्टीको सदस्यता लिँदैमा तपाईँको त्यो मान्छे काङ्ग्रेस हुँदैन। काङ्ग्रेस हुनलाई काङ्ग्रेस भित्रको भिजनलाई मान्नुपर्छ। बीपीले कहिले भनेको थियो चोरी गर्नुहोस् भनेर? बीपीले कहाँनिर काङ्ग्रेसको सिद्धान्तमा लेखेको छ कि मलाई देखाउनुहोस्। काङ्ग्रेसको सिद्धान्तमा यदि भ्रष्टाचार गर्नुपर्छ, चोरी गर्नुपर्छ, भ्रष्टाचार गर्ने मान्छे देशको मन्त्री हुन्छ, भ्रष्टाचार गर्ने मान्छे काङ्ग्रेसको केन्द्रीय सदस्य हुन्छ तपाईँको भनेर, अनि ढुङ्गामुढा गरेर आगो लगाउने मान्छे काङ्ग्रेसको सदस्य हुन्छ भनेर काङ्ग्रेसको एउटा सिद्धान्तमा यदि त्यो लेखेको छ भने त्यो काङ्ग्रेस पार्टी देश र राष्ट्रको हित विपरीत हुन्छ। तर मलाई लाग्छ काङ्ग्रेसको सिद्धान्तका पोलिसी मैले पढेको छ, तपाईँको कहीँनिर पनि लेखेको छैन कि भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर लेखेको छ। नागरिकता बेच्ने र राष्ट्रियतालाई खतरा पार्ने दलहरूलाई भाट्य कारवाही गर्नुपर्छ भनेर काङ्ग्रेसले लेखेको छ। तर आज त्यही काङ्ग्रेसभित्र बसेका मान्छेले तपाईँको देश बेचिरहँदाखेरि, त्यही काङ्ग्रेसभित्र बसेका मान्छेले व्हाइट बडी काण्ड गरिरहँदाखेरि, त्यही काङ्ग्रेसभित्र बसेका मान्छेले बालुवाटार बेचिरहँदाखेरि, त्यही काङ्ग्रेसभित्र बसेका मान्छेहरूले सर्वोच्च अदालतबाट भ्रष्टाचारीको फैसला गरिरहँदाखेरि त्यसलाई फुलका माला लाउने मान्छे पनि काङ्ग्रेस कसरी हो भन्छौ? तिमीहरू कुनै पनि हालतले तिनीहरू काङ्ग्रेस होइनन्। काङ्ग्रेसको सिद्धान्त, काङ्ग्रेसको पार्टीको सदस्यता लिँदैमा काङ्ग्रेस भइँदैन, काङ्ग्रेसको पार्टीभित्र छिरेर काङ्ग्रेस भइँदैन। काङ्ग्रेसका तमाम समर्थक हुनुहुन्छ। म आग्रह गर्छु तपाईँहरूलाई, तपाईँ काङ्ग्रेस बन्नुहोस्, पार्टीका तपाईँ काङ्ग्रेस बन्नुहोस्, रामचन्द्र र शेरबहादुर नबन्नुहोस्। किनभने रामचन्द्र अलग हुन्, शेरबहादुर अलग हुन्, काङ्ग्रेस अलग हो, काङ्ग्रेस पार्टी अलग हो, उनीहरू व्यक्ति अलग हुन्। यसरी जाउँ। नेकपाको कुरा गर्नुहुन्छ तपाईँहरू, नेकपा भन्दा पनि एमालेको कुरा गर्छु म। नेकपा माओवादीको कुरा त म जोड्नै चाहन्न, नेकपा माओवादीको कुरा त म जोड्नै चाहँदैन, किनभने उनीहरूको पृष्ठभूमि भनेको देशमा आतङ्क फैलाउनलाई थियो र एक हिसाबले उनीहरूले गरिब र सर्वहाराका निमित्त भनेर आन्दोलन गरे, तर जनतालाई भुलभुलैयामा पारेर गरे। तर हो, म नेकपा एमालेको कुरालाई जोड्छु। सम्पूर्ण कतिपय लाखौँमा छन् नेकपा एमालेका समर्थक साथीहरू, आज पनि चुप लाएर बस्छन्। केपी ओली, केपी शर्मा ओली भनेको एमाले होइनन्। एमालेको कुन सिद्धान्तमा लेखिया छ देशमा भ्रष्टाचार गर्नुपर्छ, कुन सिद्धान्तमा लेखिया छ बालुवाटारको जग्गा चोर्नुपर्छ, कुन सिद्धान्तमा लेखेको छ कि तपाईँको एमाले जिउँदै गएर एमाले नेकपा एमाले कहाँनिर लेखेको छ कि तपाईँ नेकपा एमाले अरिङ्गाल जस्तै अट्याक गर्नुपर्छ, कहाँनिर लेखेको छ नेकपा एमाले नेपाल सरकारलाई हाम्रो सरकार भन्ने, मेरो सरकार भन्नुपर्छ भनेर कहीँनिर पनि लेखेको छैन। भरत मोहन अधिकारी जस्ता नेता र तपाईँको सन्यासी नेता तपाईँको मोहनचन्द्र अधिकारी र जननेता मदन भण्डारीले योगदान गरेको पार्टी नेकपा एमाले हो। त्यसको भिजनभित्र कहीँ पनि कुनै पनि अहिलेका जति पनि एमालेका शीर्ष नेता छन् तिनीहरूले गरेको काम एमालेसँग 1% पनि मेल खाँदैन भने उनीहरू एमाले कसरी भए? उनीहरू बसेर एमालेको कागज काट्दैमा एमाले भइन्छ? यदि तपाईँ साँच्चै राष्ट्रभक्ति युवा हो भने नागरिकता एमाले कहाँनिर लेखेको छ कि नागरिकता बेच्नुपर्छ भनेर, कहाँनिर लेखेको छ कि तपाईँको इन्डियनलाई नागरिकता पैसा खाएर बेच्नुपर्छ? कुन सिद्धान्त र कुन पोलिसीमा यदि त्यो लेखेको छ भने देखाउनुहोस्, हाम्रो एमाले नागरिकता बेचेको छ भनेर लेखेको छ भनेर देखाउनुहोस् तपाईँको पार्टीको भिजन, तपाईँको पार्टीको मार्गदर्शनमा। तर कहीँ पनि लेखेको छैन कि राष्ट्रियता बचाउनुपर्छ, भ्रष्टाचारीलाई कारवाही, भ्रष्टाचार गरे भनेर घाँटी रेड्ने यिनै तपाईँको केपी शर्मा ओली हुन्, अपराधी भए मान्छे भनेर। तर आज आफै अपराधी भइरहँदाखेरि, आज आफै गरेर त्यही पार्टीको विरोध गरिरहँदाखेरि, त्यही पार्टीको भिजनलाई कुल्चिरहँदाखेरि अझै पनि तपाईँहरू एमाले मान्नुहुन्छ भने तपाईँ एमाले हुनै सक्नुहुन्न। तपाईँ केपी शर्मा ओली र तपाईँको प्रचण्डको तपाईँ कार्यकर्ता हुनुहुन्छ, कम्युनिस्ट हुनुहुन्न तपाईँ। किनभने कम्युनिस्ट हुनलाई कम्युनिस्टको भिजन मान्नुपर्छ। तपाईँ कुनै पनि हालतले तपाईँ कम्युनिस्ट हुनुहुन्न। तपाईँ यति भन्ने कि नेकपा एमालेको सदस्य हो भनेर नभन्नुहोस्, म केपी ओलीको सदस्य हो भनेर भन्नुहोस्, म नेकपा प्रचण्ड माओवादीको हो भनेर, म प्रचण्डको भेडे कार्यकर्ता हो या म त्यसको सदस्य हो भन्नुहोस्। पार्टीको नलिनुहोस्। कृपया म आग्रह गर्छु तपाईँलाई, यति राम्रा पार्टी छन्, ती पार्टीको एउटा पनि सिद्धान्त तिनीहरूले लागू गरेका छैनन् भने पछाडि कसरी तिनीहरू एमाले हुन्छन्, कसरी तिनीहरू काङ्ग्रेस हुन्छन्? बरु कहाँनिर लेखेको छ मलाई सेक्सनसहित बताउनुहोस् कि देश बेच्नुपर्छ, नेकपा एमाले देश बेच्छ भनेर कहाँनिर लेखेको छ? कहीँ पनि लेखेको छैन नि। तर पनि देश त बेचे नि यिनीहरूले, महाकाली सन्धि गरे, त्यसपछि गएर तपाईँको नागरिकता बेचे, नागरिकता त बेचिसकेका छन् नि, कहाँनिर लेखेको छ ल भन्नुहोस् तपाईँ। अनि त्यसपछि म तपाईँलाई समर्थन गर्ने भए, म पार्टीको विरोधी होइन साथीहरू, तपाईँ क्लियरली बुझ्नु होला, यी व्यक्तिको विरोधी हो। यी व्यक्ति न त कङ्ग्रेस हुन् न त यी एमाले हुन्, यी लुटेरा हुन्। लुटेरालाई छोडेर तपाईँको राष्ट्र बचाउन अब एकजुट हुनुहोस्, तपाईँ नसुत्नुहोस्, किनभने तपाईँको पार्टी छ, पार्टीको आस्था सबै मान्छेको आस्था हुन्छ। हाम्रो पार्टी छन्, नेकपा एमालेको भिजन कति राम्रो छ थाहा छ? जनवर्गीय सङ्गठन भन्छ, जनवाद भन्छ, साम्यवाद भन्छ। कहाँनिर साम्यवाद भयो? नेकपा एमालेको तपाईँको एउटा खाकामा विष्णु पौडेलले तपाईँको बालुवाटार बेचेर हामीले आपराधिक पृष्ठभूमि गरेर हत्याकाण्डका दोषी लागेका मान्छेलाई जेलबाट छोड्नुपर्छ हो, भ्रष्टाचार गर्नुपर्छ, अरबौं करोडौंको भ्रष्टाचार, अरबमा भ्रष्टाचार गर्नुपर्छ, बालुवाटारको जग्गा किन्नुपर्छ भनेर नेकपा एमालेको कुन भिजनमा लेखेको छ मलाई भन्नुहोस् त? कहीँनिर पनि लेखेको छैन त्यहाँ, कुनै ठाउँमा लेखेको छैन। तर पनि यिनीहरूले त जग्गा बेचे त भने यिनी नेकपा एमाले कसरी भयो? अर्को मार्क्सवाद मार्क्सवाद भनेर अस्ति हिजो मार्क्सवाद सम्मेलन गर्दै थिए, हामीसँग र नेपाली जनतासँग डराएर प्रचण्ड जङ्गल जान्छु भन्दैछन्। अब सम्पत्ति छानबिन गर्नुपर्छ भनेर नागरिक उठेपछि प्रचण्ड जङ्गल जान्छु भन्दैछन्। तपाईँ के प्रचण्डलाई जङ्गल जाँदाखेरि समर्थन गर्नुहुन्छ? ल भन्नुहोस् त साथीहरू। किनभने नेकपा एमाले खराब पार्टी होइन, नेपाली काङ्ग्रेस खराब पार्टी होइन, त्यसभित्र छिरेका व्यक्ति अपराधी पृष्ठभूमिका छन्, ती व्यक्ति खराब हुन्। तिनीहरूका विरुद्धमा पनि अब तपाईँले एकजुट हुनु भएन भने तपाईँ नेकपा एमाले होइन। यदि तपाईँ तिनीहरूका विरुद्धमा पनि एकजुट हुनु भएन भनेपछि तपाईँ सर्वहारा वर्गको लागि उत्थान गरेको पार्टी भनेर माओवादी होइन, तपाईँ कम्युनिस्ट नै होइन। यदि तिनीहरूका विरुद्धमा उठ्नु भएन तपाईँ प्रजातन्त्रको रक्षाका लागि भनेर खटिएका तपाईँ काङ्ग्रेस नै होइन। तपाईँले काङ्ग्रेसको नाम पछाडि राखेर म देउवा हो, देउवाको कार्यकर्ता हो, काङ्ग्रेसको कार्यकर्ता होइन भन्नुहोस्। म रामचन्द्रको कार्यकर्ता हो, काङ्ग्रेसको कार्यकर्ता होइन भन्नुहोस्। स्वीकार गर्नुहोस्, सत्यलाई सत्य भनेर स्वीकार गर्नुहोस्। होइन भने देश बेच्ने दलालका विरुद्धमा एकजुट हुनुहोस्, चाहे त्यो कुनै पनि पार्टीको होस्, चाहे त्यो कङ्ग्रेसको होस्, चाहे त्यो एमालेको होस्, चाहे त्यो माओवादीको होस्, चाहे त्यो राप्रपाको होस्, चाहे त्यो कुनै अरू कुनै पार्टीको होस्, ती देश बेच्ने दलालका विरुद्धमा एकजुट बन्नुहोस्। म सबैलाई आग्रह गर्छु, अब राष्ट्र बचिएन भने अब देश बच्नेवाला छैन। हामी कति पटक रोक्ने भन्नुहोस्, यो नागरिकताको मुद्दा हालेर 3 पटक भइसक्यो, हालेको छ जितेको छ, हारेको छ, हालेको छ जितेको छ, हारेको छ। आज जितेका छौँ भनेर हामी खुसी भएका छैनौँ, किनभने नेपालको संविधान 2072 ले धारा 11 ले र नागरिकता ऐन 2063 र नागरिकता संशोधन विधेयक 2075 ले नागरिकता बेच्नलाई यिनीहरूले ऐन बनाएका छन्, नागरिकता चाउचाउ जसरी बेच्नलाई यिनीहरूले कानुन बनाएका छन्। अब यिनीहरूका पनि विरुद्धमा बोल्नु भएन भने जति यिनीहरू दोषी छन् साथीहरू, त्यहाँभन्दा बढी दोषी तपाईँहरू हो। जति यिनीहरू अपराधी छन् त्यहाँभन्दा बढी अपराधी तपाईँ हो। म आग्रह गर्छु, यसो भनिरहँदा कतिपय साथीले भन्छन् पार्टीको विरोध, म पार्टीको विरोधी कहिले पनि होइन साथीहरू, किनभने नेकपा एमालेको भिजन कति राम्रो छ पढ्नुहोस् त तपाईँ, साम्यवाद भन्छ, कति राम्रा भिजन छन् तपाईँको, हरित क्रान्तिका कुरा गर्छ, रेभोल्युसनको कुरा गर्छ, कति राम्रो भिजन छन्। काङ्ग्रेसको कुरा गर्नुहोस् त, प्रजातन्त्र मान्छ, बा बा बाबा प्रजातन्त्र मान्छ, जनताबाट इलेक्टेड मान्छे आएर डेमोक्रेसी गर्नुपर्छ भन्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ भनेर प्रजातन्त्रको महत्त्व भनेको जनताबाट चुनेर आउनुपर्छ भन्छ। त्यही कङ्ग्रेस हो, त्यही कङ्ग्रेसका ती कार्यनेताहरू हुन्। तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपति आयो भने तानाशाही हुन्छ भनेर भन्ने, बुझ्नुभयो कि नै? भने प्रजातन्त्रको रक्षा छैन। जसले प्रजातन्त्र मान्दैन त्यो काङ्ग्रेस कसरी हुन्छ भन्नुहोस् त मलाई। तपाईँ भन्नुहोस्, एक हिसाबले भन्नुहोस् मलाई, तपाईँ आफैले आफै छातीमा हात राखेर भन्नुहोस्, तपाईँ के साँच्चै काङ्ग्रेस हो? यो नागरिकता बेच्दाखेरि पनि तपाईँ चुप लागेर आफ्नो नेतालाई तपाईँको बचाउने तपाईँ साँच्चै काङ्ग्रेस हो? एउटा कुरो म तपाईँलाई आग्रह गर्छु, तपाईँ साँच्चै काङ्ग्रेस हो? तपाईँ साँच्चै एमाले हो? देश बेचिरहँदाखेरि, बालुवाटार बेचिरहँदाखेरि, देशका विभिन्न क्षेत्रमा भ्रष्टाचार गरिरहँदाखेरि अझै पनि आफ्नो नेतालाई सपोर्ट गर्ने तपाईँ साँच्चै एमाले हो? कदापि होइन। तपाईँ केपी ओली हो, केपी ओलीको कार्यकर्ता हो, एमालेको कार्यकर्ता होइन। तपाईँ रामचन्द्र पौडेलको कार्यकर्ता हो, काङ्ग्रेसको कार्यकर्ता होइन। तपाईँ शेरबहादुर देउवाको चम्चे र कार्यकर्ता हो, बुझ्नुभयो कि नै? काङ्ग्रेसको कार्यकर्ता होइन साथीहरू। काङ्ग्रेसको भिजन अलग्गै छ। कृष्ण प्रसाद भट्टराई जस्ता सन्त नेताले बनाएको सिद्धान्त कङ्ग्रेसको हो। देख्नु भएको छ, जो प्रधानमन्त्री भइसके पछाडि तपाईँको एक लोटा पानी र तपाईँको एक लोटा तपाईँ एक घडिया पानी र तपाईँको एउटा छाता बोकेर प्रधानमन्त्री निवासबाट जाने सन्त नेता कृष्ण प्रसाद भट्टराईले गठन गरेको पार्टी हो। गणेशमान सिंह जस्ता महान सपुत्रले निर्माण गरेको पार्टी हो। आज गणेशमान सिंहका छोरालाई सोध्छु म, के तपाईँका बाउले बनाएको पार्टीको एउटा मात्र सिद्धान्त तपाईँले आफ्नो दैनिक जीवनमा लागू गर्नु भएको छ? तपाईँका बाउले देशलाई राणाले बेचेर खाए, अब यो तानाशाही भयो, अब प्रजातन्त्र र जनताका निमित्त शासन गर्नुपर्छ भनेर तपाईँको जिउँदो शहीद हुँदा हुँदै तपाईँको जेलभित्र भागेका ती गणेशमानका सपुत्रलाई एउटा क्वेसन सोध्छु, तपाईँका बाउले उठाएको एउटा मात्रै सिद्धान्त तपाईँले आफ्नो दैनिक जीवनमा लागू गर्नु भएको छ भने म तपाईँलाई काङ्ग्रेस भन्छु, होइन भने तपाईँ काङ्ग्रेस होइन। कुनै पनि पार्टीको रसिल लिँदैमा काङ्ग्रेस र एमाले बन्ने होइन साथी हो। त्यसको भिजन, त्यसको तपाईँको लक्ष्य, त्यसको उद्देश्य र त्यसभित्रका कामहरूलाई आफ्नो दैनिक व्यवहार र जिन्दगीमा गर्नुपर्छ। बल्ल त्यो एमाले हुन्छ, बल्ल त्यो काङ्ग्रेस हुन्छ। देख्नु भएको छ, आज नागरिकता बेचिरहँदाखेरि काङ्ग्रेस भनेर म कसरी भनौँ? सेवेका कार्यकर्ता भन्छु म, रामचन्द्रका कार्यकर्ता कहीँ पनि देखिएनन्। काङ्ग्रेस भइदिया भए त नागरिकता बेच्नेका विरुद्धमा उनीहरूले आन्दोलन गर्थे, साँच्चै गर्थे, यदि साँच्चै तिनीहरू काङ्ग्रेस भइदिया भए। आज साँच्चै ती मदन भण्डारीले स्थापना गरेको र तपाईँको मोहनचन्द्र अधिकारीले स्थापना गरेको र तपाईँको मनमोहन अधिकारीले स्थापना गरेको नेकपा एमालेका सच्चा कार्यकर्ता हुन् भने आज नागरिकता बेच्ने दलालका विरुद्धमा एकजुट हुन्थे, तर कहीँ पनि देखिएनन्। उनीहरू एमाले हुँदै होइनन्, उनी केपीका कार्यकर्ता हुन्, उनी तपाईँको प्रचण्डका कार्यकर्ता हुन्, यी कम्युनिस्ट होइनन्, कुनै पनि हालतले कम्युनिस्ट होइनन् र कुनै पनि हालतले यिनीहरू काङ्ग्रेस होइनन्। अब पनि यिनीहरूका विरुद्धमा तपाईँ एकजुट बन्नु भएन। आफ्नो पार्टी भन्नु, पार्टी राम्रो छ साथीहरू, पार्टीमा नेतृत्व गर्ने मान्छे तपाईँको पार्टीकै छैन त कसरी तपाईँ काङ्ग्रेस भन्नुहुन्छ? ल म अहिले आएर तपाईँको एउटा म कुनै एउटा तपाईँको अमेरिकाको राष्ट्रपति भनेर मैले तपाईँको मलाई अमेरिकाको राष्ट्रपति भनेर मैले तपाईँको अमेरिकाको राष्ट्रपति आफैले आफै अमेरिकाको राष्ट्रपति भनेर मैले चिट काटेर म अमेरिकाको राष्ट्रपति हुने हो। अमेरिकाको राष्ट्रपति हुनलाई त्यसका क्राइटेरिया, त्यसका भिजन ती जल्ल मैले फलो गरेर बल्ल म राष्ट्रपति हुन्छु। एउटा कथन छ, थाहा छ, राजा भनेको कसलाई भन्छ थाहा छ तपाईँ? जसले जनताबाट जनताको इच्छा र चाहना अनुसार काम गर्छ त्यो राजा भनेर बाहुबली फिल्मको डाइलग हेर्नु भएको छ तपाईँले? राजा भनेको जनताको सुरक्षा हो, राजा भनेको अरूलाई मार्नु होइन, राजा भनेको जनता बचाउनु पनि हो। हो, पार्टी भनेको जनतालाई बचाउनु र राष्ट्रियता प्रेम गर्नु भनेका बीपीका यी पार्टीहरू कहाँ गए? बीपीका सिद्धान्त कहाँ गए? एउटा मात्र सिद्धान्त बीपीको तपाईँले आफ्नो दैनिक जीवनमा र काङ्ग्रेसका तपाईँका शीर्ष नेताले लागू गरेका छन् भने तपाईँ उनीको तपाईँको दैनिक जीवनमा तपाईँ कार्यकर्ता बन्नुहोस्, म केही पनि भन्नेवाला छैन। बीपीले कहाँनिर लेखेका छन्, कति राम्रो कुरा लेखेका छन् थाहा छ? अब स्वदेशमै गएर आन्दोलन गर्नुपर्छ, विदेशको आन्दोलनले हुँदैन। उहाँले एउटा कुरा भन्नुभएको छ, इन्दिरा गान्धीको अब म तपाईँको गुलाम हुनुभन्दा म मेरा राजाको र मेरो नेपाली जनताको गुलाम हुन्छु भनेर फर्किएका छन्। आज भारतका चम्चे र गुलाम यही काङ्ग्रेसका नेता काङ्ग्रेस भनौँ कि तपाईँको यी शेरबहादुर देउवा र रामचन्द्र पौडेल भइरहँदाखेरि तपाईँ विरोध गर्न नसक्ने मान्छे कसरी काङ्ग्रेस हो? तपाईँ आफैले आफै काङ्ग्रेस कसरी भन्नुहुन्छ? म त लाग्छ तपाईँ कुनै पनि एङ्गलले काङ्ग्रेस होइन, तपाईँ त यी नेताका कार्यकर्ता हो, काङ्ग्रेसको कार्यकर्ता आजदेखि नभन्नु होला, एमालेको कार्यकर्ता हो नभन्नु होला। तपाईँले मरेका मान्छेले सराप्नेछ, बुझ्नुभयो कि नै? म तपाईँलाई आग्रह गर्छु, देश बेचिरहँदाखेरि।